कसरी चुनिन्छ प्रेसिडेन्ट, भाइस प्रेसिडेन्टहरू चाहिँ?
जस्तो हामी होइन, हाम्रो रोटरीको कल्चर अनुसार चाहिँ हामी चाहिँ सबभन्दा पहिला त म मेम्बरसिपमा जोइन हुन्छु।
भोटिङ हुन्छ कि?
मेम्बरको रूपमा जोइन भइसकेपछि मैले सिक्नु पऱ्यो नि त, जान्नु पऱ्यो नि त, होइन? सिक्दै जान्छु। अनि त्यसपछि म बोर्डमा आउँछु, होइन? बोर्डमा डिफ्रेन्ट एभिन्युजहरू हुन्छ। त्यो बोर्डमा आइसकेपछि अनि त्यो डिफ्रेन्ट क्लबहरूको आफ्नो आफ्नो रुल छ है। त्यसमा चाहिँ जस्तो मैले मेरो क्लबको कुराहरू गर्दाखेरि चाहिँ हामी त्यसरी आउँछौँ। अनि त्यो आइसकेपछि मैले त्यहाँ डिफ्रेन्ट भेरियस इयर्समा चाहिँ डिफ्रेन्ट पोर्टफोलियोमा बसेर कुराहरू सिक्दै गइसकेपछि म भाइस प्रेसिडेन्ट हुन्छु, होइन? अनि भाइस प्रेसिडेन्ट भइसकेपछि म प्रेसिडेन्ट इलेक्ट हुन्छु। भनेको प्रेसिडेन्ट इलेक्ट हुने बेलामा चाहिँ जस्तो रोटरीको एउटा ब्युटी के हो भने म चाहिँ नेक्स्ट इयर प्रेसिडेन्ट हुँदैछु भने मलाई अघिल्लो साल थाहा हुन्छ क्या, होइन? किन अघिल्लो सालदेखि नै मेरो प्लानिङहरू भइरहेको हुन्छ। म यो प्रोग्राम गर्छु, मेरो प्रोग्रामको पुल बनाएको हुन्छु क्या मैले। अनि यो प्रोग्राम गर्छु, यो प्रोग्राम गर्छु, यो प्रोग्राम गर्छु भनेर मैले त्यसरी पुल बनाएको हुन्छु। अनि त्यो अघिल्लो सालदेखि नै मेरो प्लानिङहरू हुँदै आइसकेपछि यो जस्तो अब यो साल म प्रेसिडेन्ट इलेक्ट भयो भने म नेक्स्ट इयर प्रेसिडेन्ट हुने हो नि त, होइन? र त्यो कुरा मलाई अघिल्लो साल थाहा हुन्छ। अनि त्यो थाहा भइसकेपछि अनि जब म प्रेसिडेन्ट इलेक्ट हुँदाखेरि झन् नजिक भएर काम गर्न सक्छु, अरू क्लबहरूसँग त्यस्तै गरेर घुलमिल भइरहेको हुन्छु। अनि त्यसपछि अनि प्रेसिडेन्ट भएपछि चाहिँ अनि आफूले त्यो अगाडि 2 सालदेखि जुन प्लान गरेको कुराहरू छ अनि त्यो चाहिँ अनि झ्याट अनि लाने अनि इम्प्लिमेन्ट गराउने हो क्या, होइन?
एकैचोटि फर्स्ट डेबाटै। हो।
त्यसरी गर्दाखेरि अब मैले मेरो टिम पनि त्यसरी तयार गरेको हुन्छु। किन एकजनाले त केही गर्ने होइन, मैले त प्लान मात्रै गर्ने हो। तर त्यो प्लान गर्दाखेरि त मैले मेरो टोटल टिमलाई लिएर प्लान गरेको हुन्छु, उनीहरूसँग बसेर मैले प्लान गरेको हुन्छु। अनि त्यसरी चाहिँ इम्प्लिमेन्ट गरेर त्यसरी रोटरीको प्रेसिडेन्ट बनाउने चाहिँ चलन छ। अब कहिलेकाहीँ धेरैजनाको आयो भने चाहिँ सकेसम्म हामी चाहिँ रोटरीमा इलेक्सन नगर्ने भन्छौँ।